शासकलाई मौकै नदिन भनेर पाइँदैन। जसरी आयोजक साथीहरूले भने जस्तै यो एउटा फोक्सो हो, यो यसलाई चाहिँ जोगाउन अत्यन्त जरुरी छ। खुला ठाउँको महत्त्व संसारका सबै मान्छेहरूले बुझिसकेका छन्। यहाँ नागरिकले विरोध गर्नुपर्ने भन्दा पनि नागरिककै भोट लिएर गएका जनप्रतिनिधिहरूले यसको महत्त्व बुझ्नुपर्ने हो। यो मात्र होइन, यो त सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, परम्पराका हिसाबले, पुरातात्विक महत्त्वका हिसाबले, हर हिसाबले महत्त्वपूर्ण ठाउँहरू यहाँ भएको हुनाले यो ठाउँ खुल्ला हुन जरुरी छ। यसरी कङ्क्रिटको जङ्गल जस्तो बनाउन यसलाई पाइँदैन र यसका लागि सबैको आवाज पुगोस् भनेर त्यो आवाजमा थप आवाज पुगोस् भन्नको लागि म यहाँ उपस्थित भएको छु। धन्यवाद।
बाटो खाली
हस्, बाटो ब्लक गर्न मिल्दैन है हामीले।
अरे हो, लाइभ हेरेर साथ दिनुभएकोमा सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई सेयर गरेर साथ दिनुभएको धन्यवाद दिन चाहन्छु। र जो जतिले पनि यो लाइभ हेर्नुभयो र भरे हेर्नुहुनेछ, यो साथ र सपोर्ट पक्कै पनि यहाँहरूले सेयरद्वारा गर्नुहुनेछ भन्ने उम्मेद गर्न चाहन्छु।
सर यता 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 ज्याकेट लगाएको छ क्या, झन्डै पुलिसको भएको।
मैले बुझेँ ए तपाईँको युवाहरूको आवाज जेरी ताम्राकार पनि हुनुहुन्छ यहाँनिर। एक दुई शब्द जाओस् न,
होइन, म अहिले यतै छु।
शब्द जाँदा त केही हुँदैन नि त हौ।
अहिले छोडिदिनु न, शब्द उहाँको गइरहेको।
र Rabi sir, do something that make history, will support you. जय धनले भन्दै हुनुहुन्छ प्रेम गौतमजी, यहाँलाई धन्यवाद। र सम्पूर्णले जो जतिले पनि यो लाइभ हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म फेरि पुनः आवश्यकता परेको खण्डमा प्रत्यक्ष लाइभमा यहाँहरू माझमा जोडिने बाचा गर्दै सम्पूर्णलाई यो राम्रो नराम्रो त कमेन्ट्स गर्नु भएन सम्भवतः, तर जतिले पनि यो कमेन्ट्स गर्नुभएको छ यहाँहरू सम्पूर्णमा म आभारी रहनेछु। र भरे यो भिडियो पोस्टेड भए पश्चात पनि यहाँहरू निरन्तर यो भिडियोलाई हेर्नुहुनेछ। रबि लामिछानेज्यूले बोलेका, अन्य राजनीतिक कर्मीहरूले बोलेका स्पिचहरू यहाँनिर कैद भएका छन् र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो साथ र सपोर्टको लागि। यति जल हेरेर सेयर गरेर साथ दिनुभएकोमा अझै पनि धेरै दर्शकहरू जोडिरहनु भएको छ, अहिले भर्खरै जोडिनु पनि भएको होला, कमेन्ट्स लेखिदिनु होला। र फेरि पनि यही भन्न चाहन्छु, तपाईँहरूको एक सेयर एक कमेन्ट्सले पनि हामीलाई काम गर्ने, यसरी प्रत्यक्ष प्रसारण गर्ने धेरै नै हौसला मिल्नेछ र यहाँहरूको साथ र सपोर्टको सदैव हामीलाई खाँचो रहनेछ। म विजय उप्रेतीलाई आवश्यकता परिरहनेछ भन्ने पनि भनाइ यहाँहरू माझमा राख्न चाहन्छु। र अबको केही क्षण पश्चात यहाँबाट म निस्किनेछु। झापाबाट करिब 13-14 घन्टाको यात्रा दूरी पार गरेर आज यो प्रोग्राम ब्रोडकास्ट गर्नुको लागि म यहाँ आइपुगेको छु भने आज फेरि पुनः म झापा वापस जाने नै छु। र यहाँहरू सबैलाई यहाँहरूको यति सुन्दर प्रतिक्रियाको लागि धन्यवाद दिँदै आवाजविहीनहरूको आवाज सदैव यसै गरेर बनिरहन पाऊँ, यस्ता खालका भिडियोहरू प्रत्यक्ष सदैव यहाँहरू माझमा लिएर आउन पाइरहँ भन्ने भनाइ पनि राख्न चाहन्छु। केही अरू केही बेर म यहाँहरू माझमा रहनेछु। यहाँनिर प्रदर्शन भइरहेको छ जसलाई म फेरि पुनः देखाउने नै छु। यहाँहरूलाई कमेन्ट्स गर्दै गर्नुहोला, लाइभलाई सेयर पनि गर्दै गर्नुहोला भन्न चाहन्छु।
कालापानी हाम्रै हो, लिपुलेक हाम्रै हो, लिपुवाधुरा हाम्रै हो, लिपुधुरा हाम्रै हो, कालापानी हाम्रै हो। तपाईँ यहाँ रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैभन्दा पहिला त जय देश, जय स्वाभिमान। लिपुलेक, लिम्पियाधुरा र कालापानी गरेर 372 वर्ग किलोमिटर जुन तरिकाले भारतले आफ्नो नक्सामा विश्वमा सार्वजनिक गरेको छ, आज टुडी खेल मासिन आँट्दाखेरि, आज खुला मञ्च मासिन आँट्दाखेरि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकीकृत हुन सकेको छौँ। तर आज 7वटा काठमाडौँ र एउटा भक्तपुर बराबरको सीमा भारतले आज हाम्रो स्वाधीनतामाथि आक्रमण गर्दाखेरि, हाम्रो अखण्डतामाथि आक्रमण गर्दाखेरि आज हामीहरू एकजुट हुन सकेको छैनौँ। हामी कति ठाउँमा नेवार हुन सक्छौँ, कति ठाउँमा छेत्री हुन सक्छौँ, तर सबैभन्दा पहिला त हामीहरू यो देशको झन्डा अगाडि रहेर, यो देशको झन्डा मुनि रहेर हामी एउटा स्वतन्त्र नेपाली नागरिक हौँ। सबै नेपाली देशभक्त दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छौँ, वास्तवमै राष्ट्रवाद छ, वास्तवमै कुनै स्वार्थ नलिकन, कुनै सङ्गठन नभरिकन तपाईँहरू यो देशको लागि लड्न चाहनुहुन्छ भने आउनुहोस्। भरे 2 बजे, 2:30 बजे माइतीघर मण्डलादेखि हामी भारतीय राजदूतावाससम्म गइरहेको छौँ। तपाईँहरू भरे 2:30 बजे माइतीघर मण्डला आउनुहोस्। हामीहरू घेर्दैछौँ भारतीय राजदूतावास। यो भारतले बुझ्नै पर्छ र नेपाल सरकारले पनि कडा पहल चाल्नै पर्छ। त्यसै कारणले गर्दा वास्तवमै गोक्रो राष्ट्रवादको मत ओढ्नु भएको छैन, वास्तवमै मनमा नेपाल आमाप्रतिको सद्भावना छ भने भरे आज 2:30 बजे माइतीघर मण्डलामा भेटौँला। हस्, नेपाल आमाको जय। धन्यवाद।
साँच्चै नै यो बुलन्द आवाजको साथमा उहाँले आह्वान पनि गरिसक्नु भएको छ।
भारतीय विस्तारवाद मुर्दाबाद,
भरे 2 बजे चाहिँ माइतीघर मण्डलामा भेट हुनुको लागि सबैले आह्वान पनि गर्नुभएको छ।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मिचिरहेको सीमा चाहिँ वापस होस् भन्ने भनाइको साथमा उहाँले बुलन्द आवाज राख्नु भएको छ।
काला पानी हाम्रो हो, काला पानी हाम्रो हो,
साँच्चै नै सम्पूर्णलाई यो लाइभलाई सेयर गरेर साथ दिनलाई पनि भन्न चाहन्छु।
लिपुलेक हाम्रो हो,
बारम्बार म यही अनुरोध गरिरहेको छु, यहाँहरूको एक सेयरले पनि यो लाइभ प्रसारण सरकारको कानसम्म जान सक्छ, जानेछ।
लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो।
जति धेरै सेयर भयो, जति धेरै यहाँहरूको प्रतिक्रिया भयो, त्यति नै धेरै
हजुर, भरे 2:30 बजे
दबाब पनि मिल्नेछ भन्ने भन्न चाहन्छु।
सीमाको यो सीमा आतङ्क
र अहिलेको कार्यक्रम यो औपचारिक रूपमा सम्पन्न भएको हो
त्यो हो। यो खासमा नेपालका लागि नेपाली भनेर गएको सङ्गठन चाहिँ होइन। सबै सङ्घ संस्था, राजनीतिक पार्टी, दल, राजनेता, पत्रकार आउन सक्नुहुन्छ। होइन, सुरक्षाको जिम्मा हाम्रो हो।
होइन, त्यो संस्था कुरैमा छैन। होइन, त्यसमा सुरक्षा भन्ने हामीलाई कसले मार्छ? यत्रो जनमानसमा देशभक्तको नाराले आउँदा यस्ता मार्न आउनेलाई
हजुर, होइन, सबै कुरा मिलाइसकेको छ औपचारिक रूपले। आउनुहोस् न, वास्तवमा हामीमा राष्ट्रवाद छ भने त आउनु पर्यो नि, होइन?
त्यहीँ आउनु परेन, भारतीय दूतावाससम्म आइपुग्नु न।
हजुर, हस्।
भोलि कालापानी रह्यो टुँडिखेल रहन्छ के।
र आजको चाहिँ यो बिहानको कार्यक्रम औपचारिक रूपमै सकिसकेको हो कि अरू केही प्रदर्शनहरू बाँकी छ यहाँनिर, थोरै जनाइदिनुहोस्।
यो हाम्रो जुन एउटा सङ्घ संस्थाहरूले मिलेर यो कार्यक्रम गर्नुभएको छ, त्यस्तै गरेर चाहिँ हामीहरू स्वतन्त्र नेपाली नागरिकको हैसियतले जति पनि हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घका हाम्रा दाजुभाइहरूले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ छुट्टै बसेर, अनि अनेरा सोभियुका दाजुभाइहरूले पनि छुट्टै बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू पनि छुट्टै बसेर सङ्घर्ष गर्नुहुन्छ। यदि वास्तवमा हामीलाई पद चाहिएको होइन, वास्तवमा हामीलाई मान प्रतिष्ठा सम्मान चाहिएको होइन र नेपाल आमालाई हामी वास्तवमै मान्छौँ भने यो सङ्घ संस्था सबै छोडेर नेपाली झन्डाको मुनि स्वतन्त्र नेपाली नागरिकको हैसियतले आउनुपर्छ। भरे 2:30 बजे माइतीघर मण्डला आउनुहोस्, हामी त्यहाँदेखि र्याली गर्दै हामी भारतीय राजदूतावाससम्म पुग्नेछौँ।
अहिले यो प्रत्यक्ष लाइभ करिब 1000 जनाले हेरिराख्नु भएको छ।
हजुर
तपाईँ लगायत यस्तो यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैजनालाई, सबैलाई के भन्न चाहनुहुन्छ यो लाइभ मार्फत देश तथा परदेशमा रहने सबै दाजुभाइ दिदीबहिनीहरू?
हजुर, म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो भूभाग यत्तिकै आर्जिएको र एकीकरण गरेको यो भूभाग होइन। पृथ्वीनारायण शाहले र हामी सबैका वीर पुर्खाहरूले रगतको खोला बगाएर यो एकीकरण गरेको र विदेशीहरूबाट संरक्षण गरेको हाम्रो नेपाल देश हो। र आज यदि यो देशमाथि परायाहरूले मिच्न खोज्छन्, हाम्रो नेपाल आमाको अभिन्न अङ्ग खोज्न खोज्छन् भने हामी नेपाल आमाका सपुतहरू, हामी नेपाल आमाका सन्तानहरू कसरी चाहिँ हामी फरक फरक ढङ्गले जान सक्छौँ? यदि स्वार्थ छैन भने यो कुनै अभियान भनेर नचलोस्, यो नेपालीको नागरिक सशक्त आन्दोलन भनेर चलोस्। र हामीले भारतलाई पनि सतर्कता दिलाउन एकदमै सशक्त ढङ्गले आवश्यक छ। नेपाल सरकारले जुन चाहिँ हावादारी खालको प्रेस विज्ञप्ति निकालेको छ, तल तपाईँको कमसेकम परराष्ट्र मन्त्रीको त सही हुनुपर्छ नि, कसको सही कसको नाम शुद्ध पनि थाहा छैन। यो के हो भन्नुहोस् त? 1962 को इन्डिया र चाइना वारमा त्यतिखेर भारतीय सेनाले कालापानीमा आफ्नो ब्यारेक बनाएको थियो र त्यतिखेर नै कालापानी महाकालीको मूल स्रोत हो र त्यहाँभन्दा माथि सबै भारतको चाहिँ सीमा हो भनेर जसरी चाहिँ नेपालको मेन्टालिटीलाई म्यानिपुलेट गर्ने काम भएको छ, यसको विरुद्धमा हामी आवाज उठाउन एकदमै आवश्यक छ। अब म सबै सङ्गठन पार्टीका दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, छुट्टा छुट्टै गऱ्यौँ भने धेरै कमजोर हुन्छौँ। एकैसाथ आएर कुनै स्वार्थ नबोकिकन नेपाल आमालाई शिरमा राखेर हामी यो आन्दोलन सशक्त ढङ्गले अघि लैजाउँ। र आज 2:30 बजे माइतीघर मण्डलामा आउनुहोस्, वास्तवमै देशको चिन्ता छ भने आउनुहोस्, म यति भन्न चाहन्छु।
र म अर्को कुरा तपाईँको मिडियाबाट एउटा कुरामा म जानकारी गराउन चाहन्छु।
हजुर।
तपाईँको मिडियाबाट संसारभर हेर्नुभएका सच्चा देश गराउन चाहन्छु भने हाम्रो आस्थाको केन्द्र, हाम्रो हिन्दू धर्मको केन्द्र पशुपतिनाथमा भारतीय प्रधानमन्त्रीको लागि, भारतीय प्रधानमन्त्रीको जन्मोत्सवको लागि, जन्मदिनको उपलक्ष्यमा विशेष पूजा गरेर उसको दीर्घायुको कामना गरिन्छ भने आज हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य लाभको मृत्युशैयामा बसिरहँदाखेरि उहाँको भरे भोलि के हुन्छ भन्ने कुनै टुङ्गो नलाग्दाखेरि आज कुनै उहाँको दीर्घायुको लागि उहाँको एउटा देशभक्तको नाराले जनताको मत नाकाबन्दीमा पनि जनताको मत समेटेर एउटा देशभक्तको शक्तिशाली प्रधानमन्त्री भनेर चिनिनु भएको एउटा प्रधानमन्त्रीको लागि एउटा कुनै विशेष पूजा गरिँदैन। आज भारतीय प्रधानमन्त्रीको लागि पूजा गरिन्छ, उसको दीर्घायुको लागि। त्यो आस्थाको केन्द्र, हामी हिन्दू धर्मको आस्थाको केन्द्र, संसारको एकमात्र हिन्दू धर्मको आस्थाको केन्द्र पशुपतिनाथको पुजारी पनि आज भारत मिडियाबाट म के जानकारी गराउन चाहन्छु भने आज भारतीय प्रधानमन्त्रीको लागि उसको जन्मदिनमा विशेष पूजा गरेर सर्वसाधारणलाई एम्बुलेन्सभित्र मार्न खोजिन्छ, सर्वसाधारणलाई बाटैमा चाहिँ बिथोल्न खोजिन्छ, एउटा चाहिँ बाटैमा मार्न खोजिन्छ। तर आज देशको प्रधानमन्त्री यो देशकोले निर्णय लिने एउटा ऐतिहासिक निर्णय लिने एउटा जनआन्दोलनको खाँचो छ। त्यो निर्णय गर्ने बेलामा आज प्रधानमन्त्री हुँदाखेरि त्यो पशुपतिनाथमा, पशुपति कोषमा कुनै पनि विशेष पूजा गर्ने, उसको स्वास्थ्य लाभको कामना कुनै पनि कार्य। फेरि तपाईँ अनिला सोभी क्रान्तिकारी निकट भन्नुहोला कोही, म एउटा देशको सच्चा देशभक्त नागरिकको लागि, यो माटोको भूमिको लागि परिआएको खण्डमा कुनै पनि बखत ज्यान दिन तयार तपाईँहरूकै मनमुटुको माया, यो राष्ट्रको माया जसरी नै एउटा देशभक्त नागरिक हुँ। म कुनै पनि संस्थाभन्दा, कुनै पनि अभियानभन्दा देश मेरो कालापानी रह्यो भोलि टुँडिखेल रहन्छ। आज टुँडिखेलको सानो भूभाग अतिक्रमण हुँदा आज लाखौँजना आएका छौँ। भोलि बिहान राजनीतिको एउटा जनताहरू उभिने टुँडिखेल एउटा खुल्ला मारियो, मदन भण्डारी देशभक्तलाई मारियो, आज रबि लामिछानेलाई पनि, रबि लामिछानेलाई रातारात मार्न खोजिन्छ, ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण कुलमान घिसिङ सम्पूर्ण देशभक्तहरूलाई आज हेरौँ। तपाईँहरू कुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ, तपाईँहरू कुनै पनि उसमा हुनुहुन्छ भने चन्द्र र सूर्य लिएर आउनुहोस् अगाडि, अनि त्यसपछि उसमा जाउँला, बल्ल हामी पार्टीमा जाउँला, आस्थामा जाउँला, हाम्रो राजनीतिक विचार आफ्नो ठाउँमा छ। तर कालापानी ऐतिहासिक भूमि, यो भारतले के गर्न खोज्दैछ म तपाईँलाई जानकारी गराउन चाहन्छु भने भारत ग्रेटर भारत बनाउनको लागि, इतिहासमा ठुलो एउटै भारत मात्र छ भनेर भन्नको लागि संसारसँग एउटा युद्ध गर्नको लागि त्यो नेपालको सबभन्दा अग्लो ठाउँमा रहेको कालापानी भोलि कालान्तरमा गएर चाइनासँग पनि अहिले हजुर हजुर भनिरहेको छ। अहिले चाहिँ सम्पूर्ण चुनाव जित्ने बित्तिकै संसारभरि डुल्न जान्छ, सबैसँग ट्रम्प सबै रसिया चाइना सबैसँग गएर हात मिलाएर अनि आएर चाहिँ छिमेकीलाई चाहिँ दुःख दिने यो उसको आतङ्कवाद शैली, उसको यो विस्तारवाद शैली हामी एकदमै यसको विरुद्धमा छौँ। उसले भोलि कालान्तरमा गएर कालापानी भनेको एउटा नेपालको अग्लो उचाइ हो, भोलि त्यहाँबाट चाइनासँग युद्ध गर्न उसलाई सजिलो हुने हुनाले उसले एउटा रणनैतिक तरिकाले यो नक्सा सार्वजनिक गरेको छ। यो धेरै आपत्तिजनक छ, यो धेरै यसको धेरै घोर विरोध गर्दछौँ र आगामी दिनमा सम्पूर्ण जनताहरूलाई यो लाइभ हेरेर बस्नुभएको सम्पूर्ण सच्चा देशभक्त नागरिकलाई नेपालको लागि यो राष्ट्रभूमिको लागि एकचोटि बिन्ती छ, एकचोटि यो देशको लागि आउनुहोस्। भोलि राजनीति तपाईँ हामी गरौँला, तपाईँ कुनै राजनीतिमा जानुहोला, म जाउँला, तर म तपाईँलाई आह्वान गर्न चाहन्छु यो नेपालको माटोको लागि, वीर पुर्खाहरूको रगतको लागि आज टुक्रा टुक्रा भएर बसेको एउटा विश्वमा त तपाईँ बसेको यो हाम्रो भूमिलाई चाहिँ एकमुष्ट बनाउनको लागि तपाईँ हाम्रो ऐक्यबद्धता अत्यन्त जरुरी छ भन्दै म आफ्नो वक्तव्य
हजुर, म अन्तिममा एउटा कुरा एउटा
एकछिन, उहाँको बुलन्द आवाज जस्तो जोस यहाँहरूको जस्तो आवाज प्रत्येक जनताले निकाल्नु भने कुनै पनि भारतीय लगायत कुनै पनि यस्ता छिमेकी मुलुकहरूले चाहिँ नेपालको जग्गाहरू अतिक्रमण गर्न सक्ने थिएनन् भन्ने उम्मेद राख्न चाहन्छु।
सर पाकिस्तानको एउटा सानो कुरा म भन्न चाहन्छु, हेर्नुहोस्।
र यहाँ अघि नै पनि यहाँले एकदमै बुलन्द आवाज छोड्नु भएको त फेरि केही भन्न चाहँदै हुन्छ।
हजुर हजुर, हस्,
समय छोटो लिनु होला, मेरो मोबाइलमा चार्ज सकिसकेको छ।
तपाईँहरू सम्पूर्ण सुन्नु होला, एकदम इम्पोर्टेन्ट म्यासेज।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आर्टिकल 370 खारेज गरेर जम्मू कश्मीर पाकिस्तानको परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर अन्तर्राष्ट्रिय अदालतमा जान सुरु गरिसकेको छ, विश्वभर विरोध गर्न सुरु गरिसकेको छ। तर आज हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरालाई यतिको दिन भइसक्यो सार्वजनिक गरेको, त्यही पनि नेपाल सरकारले सशक्त ढङ्गले पहल गर्न सकेको छैन। र यो कुराले के पनि बुझिन्छ भने आजको समयमा म तोकेर भन्न चाहन्न, तर धेरै भ्रष्टाचारी उच्च ओहदामा छन् र नेपाली सेनामा पनि राजनीतिकरण गर्छन्, होइन भने नेपाली यो विश्वभरिकै एउटा एकदम सम्मान गर्ने वीर गोर्खालीहरूको संस्था हो नि त। तर आज नेपाली सेनाले पनि किन आवाज उठाइरहेको छैन भन्दाखेरि त यहाँ त उच्च ओहदामा रहेका व्यक्तित्वहरूको त ठुलो प्रेसर रहेछ भनेर बुझिन्छ नि त। आज यो गणतान्त्रिक मुलुक हो, प्रधानमन्त्री पनि जनताको प्रतिनिधि हो, गृहमन्त्री पनि जनताको प्रतिनिधि हो र जनताको प्रतिनिधिले यदि जनताको हितमा काम गर्दैन, देशको हितमा काम गर्दैन भने त्यसलाई झकझकाउने काम हामी नेपाली नागरिकहरू।